सबैजना बिहान बिहानै पानी लाउनुहुन्छ। साथी फुलचुङ्गा बोकिरहेको आइ भन्। तातो तातो खानुपर्छ जाडो। पट्टा लाउँदैछन् हाम्रा काका। हो गाइज, गाह्रो पुरा फुलको सिजन छ नि त। बस्यो नि छोरा गोठालै हो, सबै डढी गएछ। यसको के भएको यो कालो त नि। हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog। म चाहिँ फेरि आज बिहान बिहान है भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ यहाँ बाहिरबाट I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि नयाँ भिडियो लिएर हजुरहरूको सामु आइसकेको छु। म कुसुम तामाङ। अनि त्यति भन्दैमा हाम्रोतिर चाहिँ जाडो बढिसकेको छ साथीहरू, त्यही भएर म चाहिँ यहाँ स्वेटर लगाइराखेको छु। अनि अहिले चाहिँ बिहान बेलुका चिसो चिसो भइसकेको छ, अब स्वेटर नलाई नसक्ने भइरहेको छ। त्यही भएर चाहिँ हजुरहरूतिर पनि जाडो भइसक्यो होला, त्यही भएर न्यानो न्यानो लुगा लाउनु होला भन्दै म पनि यहाँ न्यानो लुगा लाएर नै बिहानै भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ अब दिनभरि के के गरिन्छ हेर्दै गर्नु होला मेरो पुरा भिडियो भन्दै। अब त्यस्तो विशेष विशेषहरू चाहिँ केही हुँदैन होला, अब यस्तै हो गाउँघरमा ताने तुने काम गर्ने। अनि त्यति भन्दै मैले चाहिँ भित्र चियाहरू बसेर आएको छ, त्यही भएर यहाँनिर चाहिँ बाहिर भ्लग स्टार्ट गर्दैछु। ला फेरि मरिगएको पानी मेरो माथि चढाएर आएको थिएँ। अनि यहाँतिर त सबैजना बिहान बिहानै पानी लाउनुहुन्छ, मेरो पनि यहाँदेखि यता हो लाउनु पर्ने। माथि ड्रममा चढाएर आएको छु मैले पनि। बिहानको नजारा हेर्नु होला साथीहरू, हरियाली छ। मेरो फुल टक्कसँगले अनि फुलिरहेछ। यो एउटा मात्र भयो नि, धेरैवटा भएको कति राम्रो देख्थ्यो होला। अनि मेरो पनि पानी माथि चढाएको थिएँ मैले, पानी मरो भन्छ, चढ्यो कि चढेन हेर्नुपर्छ। मेरो चाहिँ त पछाडि छ नि त मिटर, अनि माथि चढेर आएको थिएँ मैले चाहिँ ड्रममा। अनि यहाँ चाहिँ चिया सिया खाएपछि मात्र पानी लाउनु पऱ्यो बारीमा भनेर चाहिँ हेर्नु न यस्तो छ मेरो, सबै लेउ लागेर घरको हालत त्यस्तो छ साथीहरू, के गर्नु। ओ नो, पानी त मरेछ हेर्नु न, मिटरै घुमेको छैन। मिटर नघुमेपछि पानी मरिगयो। पानी त मरेछ, हिजो पनि नआएको पानी आज बल्ल बल्ल आएको भनेर खुसी भएको त फेरि पानी मरिगएछ। पानी त मरिगएछ त। प्लेम्बरलाई पनि चिया बसिरहेको थिएँ नि त, अनि चिया बसाएर चाहिँ भिडियो गर्दै हिँड्दै थिएँ। अनि साथी पनि आइरहेको थियो, त्यही भएर अलिक चिया बसाएको थिएँ, थपेको थिएँ, नत्र अघि बसेर आएको थिएँ नि त चिया। अनि त्यही भएर बिहान बिहानै चाहिँ किचनको काम हुन्छ साथीहरू मेरो चाहिँ। अनि त्यहाँनिर नानीलाई खोले बसाइदिएको छु, अनि मैले चिया अनि अब खाना पकाउनु पर्ने हुन्छ। यसो साथी फुलचुङ्गा बोकिरहेछ, अब यसले चिया खाने।
नगर्ने।
अब चिया खाएर भेट्नुपर्छ है साथीहरू। अहिले फेरि
ल ल साथी हो भनिदिउ न। कुसुमाले नखाएको।
म चाहिँ चिया लभर, हिजो त झन् मैले दुईचोटि चिया खाएछु। यो खोइ के लत बस्यो बस्यो, चिया नखाइ नसक्ने भइसकिसक्यो।
चियाले
अनि झन् अब त जाडो महिना लाग्यो कि आमा पाँचचोटि नै पाए पनि म त खाइहाल्छु, त्यस्तो छु त।
रोगी मान्छेले गाउँमा चिया पनि।
अनि यहाँनिर छोराले चाहिँ अब सब्जी बनाउनु लगाएको मैले, कस्तो बनाउँछ त्यसको कला पनि म देखाउँछु हजुरहरूलाई, छोराको कला। आइ भन् छोराको बाउ चाहिँ साह्रै लजाउने छ क्या क्यामेरादेखि चाहिँ।
आयो आयो। हो, हेलो हेलो भयो।
अनि यहाँनिर चाहिँ यसले के बनाउन आँटिस अरे, त्यो भात हेर हिजोको त्यहीँ छ प्यासलाक्कै, प्याज चाहिँ फेरि सकिगएछ, यसलाई सब्जी बनाउनु लगाउनु आँटेको मैले। अनि
ढिलो भिडियो।
वाम नगर, त्यति साह्रो तलै नलैजान बुढाले। ल आज चाहिँ यो छोराले कस्तो बनाउँछ हेर्दै गर्नु होला अन्डा करीको रेसिपी। तर सिम्पल तरिकामा हो। मैले चाहिँ अन्डा करी भनेको फर्स्ट टाइम जिन्दगीमा खाएको, फर्स्ट टाइम हो मेरो छोराले बनाएर दिएको। हेरेर फेरि मैले बनाउनु लगाएको। अनि यहाँनिर आज चाहिँ तपाईँहरूको सामुने देखाइदिनु पर्यो रेसिपी भनेर चाहिँ भिडियो गर्दैछु, यहाँनिर गर्दैछु। आफै गर भनेको मान्दैन, अनि त्यही भएर यहाँ मैले गरेको। ल साथीहरू, अब यो टमाटर पाक्नु टाइम लाग्छ कि भुट्ने?
एकछिन मात्र हो भुट्ने।
ए यसलाई एकछिन भुट्नु पर्ने अरे। अब रेडी भयो अरे। यता मिक्सरमा पिन्नु पर्ने अरे। म चाहिँ अस्ति नै यसले बनाएको थिएँ। ल हौ सर्के त बनाउनु चाहिँ यसले अस्ति नै बनाएर खुवाएको थिएँ कि, तर यसरी गर्छ भनेर बनाउँछ भनेर चाहिँ थाहा थिएन। जस बनाएको चाहिँ हेरेको थिइनँ, मिठो लागेको थियो। अनि त्यही भएर आज चाहिँ भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ अनि यहाँनिर मिक्सरमा पो पिन्नु पर्दो रहेछ त टमाटरलाई त। यस्तो भद्रागोल छ है मेरो किचन चाहिँ, जहिले तहिले यस्तै हो, तर आज मात्रै होइन, अब खै त्यस्तै भइहाल्छ। अनि यहाँनिर अब
एउटा के छोप्ने ओर्ने।
रेडी हुँदैछ हाम्रो फुलले त। यहाँ बेसार भर्खर हाल्दैछ। भयो भयो, धेर नलगाएर फेरि गनाउँछ पो काँचो बेसार त। बेसार चाहिँ जस अघि हाल्नुपर्ने थियो, अब बिर्स्यो भने यसले। अब यहाँ फेरि क्यामेरामा यो अलिक अप्ठ्यारो पनि भएर मानेर होला। अनि बेसार र नुन अहिले हाल्दैछ, त्यही छैन। अब यसलाई भकभक उम्लिनु दिएपछि बेसार पाक्छ। यति नै। अब यो उम्लेपछि यही अन्डा लाउने होइन त, त्यति नै होइन, यति नै रहेछ अन्डा करीको रेसिपी चाहिँ। म कहिले 3 खेप कि 2 खेप भयो खाएको, 3 खेप भयो योसँग चाहिँ।
चार पो होला, चार खेप पो होला।
4 खेप हुन्छ होइन, 3 खेप जस्तो लाग्छ।
तपाईँ एकचोटि खानुहुन्न नि त।
अनि त्यही भएर मिठो हुन्छ, तातो तातो खानुपर्छ जाडोमा। ल साथीहरू, अब यति नै हो अन्डा करीको रेसिपी चाहिँ। अब यो उम्लिएपछि चाहिँ अब पाक्नु त पाकिगएको छ, उम्लिएपछि रेडी भइहाल्छ। अनि यिनीहरू चाहिँ अब स्कुल जानुको लागि अहिले ढिलो हुन्छ नि त, अब यो खाएर जाने हो भान्जी र छोरा चाहिँ। अनि यहाँ खाना छोराले पस्किँदैछ, छोरा र भान्जी यता हाई भन्नु, हेर न नाक कोटेको। भान्जी चाहिँ स्कुल जाने हो उनीहरू चाहिँ दाजु बहिनी, त्यही भएर यहाँ खाना बिहानै पकाइसकेर यहाँ खानु आँट्दैछ। एकचोटि टेस्ट गर दादाले पकाएको कस्तो भयो। ल गाइज, मेरो छोराले पकाएको हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिँदै गर्नुहोला। ल साथीहरू, अब फेरि छोरालाई डुलाउनु म चाहिँ लगेको, एक चरण अब डुल्ने हो होइन। दाजु बहिनी चाहिँ उता खाना खाएर अब जान्छ, त्यही भएर अनि म चाहिँ यसलाई डुलाउनुको लागि गाउँमा अब अलगर पल्लो छ त्यतातिर त गाउँघरमा डुलाउनु लागि हिँडेको। उतानिर बारी जोत्दै रहेछ, अब त्यतातिरै जानुपर्छ हामी पनि। भिडियो पनि यसो गर्दै है फुल्छु। यहाँनिर फेरि के गरेको त चाहिँ? बुरुस धुको, बुरुस गरेको पट्टा लाउँदैछन् हाम्रा काकाले। दादे कि दाते हो भन्छ को नि, पट्टा लाउँदैछ। हामी चाहिँ खालि उता मधेसतिर त पट्टा भन्छौँ, अनि पट्टा लगाइदिँदैछ काकाले। अनि यहाँनिर मेथी छर्नुको लागि अरे उसको। अनि पर वार पार रहेछ। अनि यहाँनिर भुइँमा हेर्नु नि आमा छोरा के गर्नु। ए
म्याउ गर्छ।
ल साथीहरू, यहाँ म उसको कपाल अब बाँडिदिनुको लागि यतै मैले बोलाएको बारीमै।
सिकाउनु।
जता जता छोरा हेरिदिने मान्छे हुन्छ त्यता त्यतै हो हामी चाहिँ फेरि आउने। अनि यहाँनिर उसलाई ढिलो भइसकिसक्यो। अनि यहाँनिर मैले
नहल्लिकन गर्न।
यहाँ कपाल बाँडिदिनु पर्नेछ। उसको मम्मीहरू उता उसो घाँसहरू काट्नु बिहानै जान्छ नि त, त्यही भएर अनि भ्याउँदैन। अनि यहाँ खालि
आऊ
म बाटेर अनि पठाइदिन्छु बिहान बिहानै। म पनि भ्याउनु त के नानीले त्यस्तै हो र, अनि यसो अलगर पलगर नानी हेर्नु दिने हो, अनि यता बाट्ने हो। दाजु चाहिँ अब धन्दाहरू गर्दै होला।
मलाई घाम पर्यो नि कस्तो।
नगर त्यो त हातले त्यसरी नगर, त्यो छलिन्छ हातले त।
ए हातले त नगर न
अनि के मुन्टो चाहिँ अनि उयो गरिहाल्ने
गर्दैछ यहाँनिर।
कालो। खै त यहाँ ऊ कपाल बाँडिदिँदै हुनुहुन्छ त छोराको। अनि यहाँ छोरा ए छोरीको यहाँ छोरा पक्रिनु पर्यो नि त, नभए ढुङ्गो पन्साउँथे
अब अघिसम्म ढुङ्गा पन्साउनु लागेन,
होइन।
क्यामेरा समात्नु लागेको, क्यामेरा समात्नै नसक्ने भइसक्यो। गाह्रो पो छ त हौ गाइज, गाह्रो। ल साथीहरू बाटिसक्यो उसको कपाल। लु लु राम्री भयो, लु जाऊ, अहिले ढिलो हुन्छ स्कुल जानु। बल्ल बल्ल बाटिसक्यो।
ओ बल्ल बल्ल बल्ल।
लु जाऊ जाऊ। अनि बाटिसक्दैको बल्ल बल्ल बल्ल। अब फेरि नानी भाइ छोरा हेर्दै यहाँ गोरु जोतेको हेर्नुपर्ने हुन्छ।
बाई
घाम लागिरहेछ अहिले चाहिँ।
भले आउनु ल भन्थ्यो, भले आउनु ल भन्थ्यो।
ल साथीहरू, हामी चाहिँ यहाँनिर बाटोमा हिँड्दैछौँ। अनि आज चाहिँ बिहान भिडियो गरेदेखि चाहिँ त्यत्तिकै थियो। अनि दिउँसोभरि चाहिँ कता गयो भने अनि तल यहाँ नन्दको घरमा पुगेर आएको नि त, त्यही भएर अनि त्यहाँनिर चाहिँ भिडियो नगरेको। भाइ बिमारी थियो नन्दे भाइ, अनि बिमारी हेरी हेरी आएको हामी चाहिँ। यहाँनिर आङ्गी हुनुहुन्छ, यहाँ साथी फुलचुङ्गे, अनि हामी चारजना चाहिँ नन्दे भाइ बिमारी थियो र हेरेर आएको। अनि त्यही भएर यहाँ बाटोमा हिँड्दैछु। अनि आज दिनभरि त्यहीँनिर गएर गफ गरेर बसेर चाहिँ अनि यहाँ घर फर्किँदै गरेको। अनि फर्किँदै गर्दाखेरि चाहिँ भिडियो बनाएको।
बाख्रालाई घाँस त्यो
अनि यस्तो छ हाम्रो गाउँहरू।
बिउ जस्तो राखेको छ।
अनि यहाँनिर उकालो पर्छ नि त हिँड्दा, अनि त्यहाँबाट उकालोमा चाहिँ अलिक स्याहाँ स्याहाँ भइरहन्छ। यहाँ त अहिले पुरा फुलको सिजन छ नि त, कति राम्रो फुलिरहेछ यहाँ पहेँलो यतातिर पनि। अनि जाँदा घर जाँदा चाहिँ उकालो पर्छ क्या, अनि त्यहाँबाट स्याहाँ स्याहाँ हुँदैछु। अघि ओह्रालो त सजिलै हुन्छ, त्यही भएर उकालो हिँड्नु चाहिँ चर्को छ। अब हिँड्ने बानी पनि हराएर होला। अनि आजको भिडियो चाहिँ यस्तो छ साथीहरू। अब बिहान अलिअलि भिडियो बनाइयो, अनि दिउँसोभरि तल गएर भर्खर आएको, त्यही भएर फुलको सिजन छ हौ, फुल फुलेर गाउँभरि झलमल्ल छ। यहाँ फुलचुङ्गे चाहिँ सुत्यो क्या हो त्यो, ए सुत्नु खोज्दैछ अरे फुलचुङ्गे।
के सुत्छ घर गएर चम्को।
अनि घर आइपुग्नु आँट्यो। मासतिर हेर्नु नि कस्तो राम्रो देखिरहेछ सिन, यस्तो स्याहाँ स्याहाँ भइरहेछ उकालो हिँडेर। यहाँ त उकालो देख्दैन जस्तो छ भिडियोमा, तर उकालो छ नि त। यति तलबाट हिँड्दै आएको हामी, अनि स्याहाँ स्याहाँ भइरहँदैछ। यस्तो छ हाम्रो गाउँको बाटो चाहिँ। अब मेरो घर आइपुग्दा चाहिँ ठिक्क पिच पनि फेरि सकिन्छ। ल साथीहरू, अब घर आइपुग्नु आँटिसकेको छ। अहिले फेरि एकछिनमा म भिडियो स्टार्ट गर्छु। ल है साथीहरू, फेरि घर निस्केर चाहिँ कुखुरालाई चारो पानी यसो दिनु पऱ्यो घरमा। अनि कुखुरालाई चारो पानी दिएर चाहिँ फेरि हिँडेको।
डुल्नु आमा छोरा। अनि अब घर बस्यो नि छोरा गोठालै हो, बाहिर हिँड्यो नि छोरा गोठालाई, त्यही भएर हामी चाहिँ हिँड्यौँ फेरि। अनि यहाँनिर साथीको मेथी उखाल्ने अरे, अब खै छोराले चाहिँ दिन्छ दिँदैन, र पनि यहाँ आमा छोरा राखेर आउँदैछौँ मेथी उखाल्नुको लागि चाहिँ। यस्तो छ हाम्रोतिरको नजारा, हेर्नुहोला। अनि यो मेथी चाहिँ यो उखाल्नु पर्ने। अनि यहाँ फुलचुङको खुट्टा घोच्छ भनेर सुरुवाल लिएर आएको। अनि यहाँ साथीको मेथी उखाल्नु पर्ने अरे,
खाली हो। यहाँ मेथी साग उखालिदिने एकछिन आइदिनु।
उखाल्ने मान्छे छैन अरे, मान्छे गुहार्दैछ, त्यही भएर म पनि यसो यहाँ खेल्छ कि भनेर उखालिदिनु पर्यो भनेर हेर्दै गर्नु होला। ऊ सुरु भइसक्यो छोराको फेरि कला। फुलचुङ्गेलाई त्यहाँनिर छोडेको फेरि अहिले यतै आइपुग्छ। केटाकेटीलाई जहाँ हुँदैन त्यहीँनिर नै खेल्नु पर्ने अरे। हिँड अब मेथी भएकोमा आएको गएर त्यता आइज त फुलचोक ल मेथी उखाल्नु पर्ने यस्तो छ। छोरा पो हेर्नु पर्ने भइसक्यो मेथी चाहिँ होइन। उसको फेरि के भएर सबै डढी गएछ मेथी पनि। यसरी उखाल्नुपर्छ है मेथी चाहिँ। यो अलिक मजाले भएको छैन, के भयो डढेछ, न त मजाले पो हुन्थ्यो त। हरियो कलकलाउँदो। यो चाहिँ अलिक सुक्खा भएछ, पानी हाम्रोतिर अलिक आउँदैन यतिखेर। फेरि के भयो, अस्ति एक दुई दिन आएको थियो, फेरि के भयो भयो। अनि मेथीको गति यस्तो छ है, पहेँलो पहेँलो भएछ, अलिक सप्रेन रहेछ साथीको मेथी चाहिँ। अस्ति मेरो त बरु थोरै भयो भने अलिक हरियो थियो,
को हो यो? फुलचुक भन्ने मान्छे हो।
यो चाहिँ अलिक पहेँलो पहेँलो भइगएको रहेछ। छ उसको पातला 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 छ, तर धेरै छ। छनु चाहिँ कति मुठा आउँछ पनि अहिले अन्तिममा मुठा गर्नुपर्ने हुन्छ। त्यही भएर अब यहाँ धेरै क्यामेरा नतेर्सैकन उखालिदिनु पर्ने हुन्छ। फेरि अहिले रात परिहाल्छ, छोटो दिन छ। ल साथीहरू, अहिले उखालिसकेर फेरि म देखाउने छु। अहिले चाहिँ यहाँ उखाल्नु सघाइदिनुपर्छ, नानी एकछिन भुलेको बेलामा।
यो उयो केरा हो क्या, यो माथिको अर्ग्यानिक पो हो त, के गरेको
खै कोला अरे यो, यसको के भएको यो कालो त नि?
यो धेर पाकी पठाएको। यसरी गरेर खाने हो क्या यसलाई,
मेथीको धनी चाहिँ यस्तो छ फेरि बिन्दास त्यहाँ। यहाँ उखाल्नुपर्छ, बेला बित्यो भनेर छैन।
यसरी गरेर
ऊ खेताला बोलाएर ऊ चाहिँ त्यहाँनिर फेरि
यसरी खाने हो जिन्दगीमा।
आफू त्यहाँ छोरा भुल्लाउँदै यहाँनिर गर्दैछु। ऊ मेथीको धनी चाहिँ यता बिन्दास छ है, फेरि सबै कोला दिएर भुलिरहेछ। त्यही पनि ऊ ओइली गएको कि सुकी गएको कोला हो नि।
खाएर चाहिँ हेर्नु क्या बाहिरकोसँग
फुलचुङ्गे ऊ त्यहाँ खेल्दैछ। ल है गाइज, हामीले पनि उखालिसक्यो है, बल्ल बल्ल रातै परिसक्यो। रात परेर साथीहरू हिँड्नु थालिसक्यो।
गाह्रै छ बाबाई।
यति देखे पनि आमामामा बेलै गयो त हामी यत्रोजनालाई।
कहाँसम्म जानु तल कोही बेला हो
यहाँनिर छ लट्टे, ऊ मेथी साग बाँध्दैछ।
ए
लाने मान्छे यहाँ दिदी बिचरा दिदीले पनि सघाउनु भयो, जाडो भएर बर्कियो नि पौडिहाल्नु भएछ त।
चिसो खाएको जाडो भयो नि त।
चिसो खाएर जाडो भयो सबैलाई, हामीलाई नि यसो अलिअलि जाडो लागिरहेछ।
जाडो लाग्यो गाई, जाडो लाग्यो।
आज त चिसै चिसो, अघि तल नन्द बहिनीको पनि चिसै खाएर आएको, यता पनि चिसै, जाडोमा तातो तातो चाहिँ छैन, चिसै मात्र छ। अनि यहाँ फुलचुङ्गेलाई पनि अघि उसको दिदी आएर लगिरहेछ, त्यही भएर अनि
सानो भयो अब कुनै ठुलो मुठा अब
एकछिन भए पनि उखाल्नु दियो।
सक्नु भयो दिदी, उता लट्टु ल्याइदिनु ल्याइदिनु।
अनि त्यही भएर अब छोरा लिनु पो जानुपर्ने हुन्छ त। यहाँनिर सक्यो साथीको, मच्छर पनि पाउनु थाल्यो त हौ। अनि यहाँ म चाहिँ बसेर बोलेको थिएँ, यहाँ हेर्नु सकिसक्यो सबै उखालेर। अब भोलि के लगाउने हो दोस्तीले फेरि। अनि कति मुठा आइसक्यो गनेको छैन, गर्नुको लागि पनि टाइमै नहुने भयो।
अनि यहाँनिर छ अलिकति, उतानिर छ।
अब भिडियो चाहिँ अब मेरोतिर हेर्नु आउनु होला।
अब कति मुठा आयो भने चाहिँ उसको भिडियोमा हेर्नुपर्ने हुन्छ। मेरो चाहिँ यति नै। अब रात परिसक्यो, छोरा लिनु जानुपर्ने हुन्छ। यही भिडियो चाहिँ म घर पुगेर इन्ड गर्छु, हेर्दै गर्नुहोला। ल फाइनली साथीहरू, म घर पनि आइपुगिसकेँ फुलचिङलाई लिएर। फुलचिङ चाहिँ माथि घर लगेको थियो उसको दिदी चाहिँले खेलाउन एकछिन। अनि घर आइपुगिसकेको, रात परिसकेको साथीहरू। अब खाना पकाउनु हुन्छ, खाना पकाउनु पर्ने हुन्छ। त्यही भएर आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ, पुरा भिडियो हेरेर सपोर्ट गरिदिनु होला। अनि लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। फेरि पनि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई। खै फुलचिङ, बाई गरिदेऊ। छि, बाई गरिदेऊ न, बाई। खै बाई बाई। बाई बाई साथीहरू।